यिनी रामकुमारी झाँक्रीले वैज्ञानिक महाबिर पुनलाई यस्तो भनेछन्।
एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने।
यिनी रामकुमारी झाँक्री आफू सहरी विकास मन्त्रीबाट राजीनामा दिनुपर्दा यसरी धुरु धुरु रोएकी थिइन्, रोइकराई गरी आँसुका धारा झारेकी थिइन्। उनी अहिले भन्दैछन् महाबिर पुनले गरी खान नसकेर माग्दै हिँडेको भनेर। सुन्नुहोस् झाँक्रीज्यू, रोडमा किताब बेचिरहेका महाबिर पुनलाई जेन्जीहरूबाट बारम्बार मन्त्री बनिदिनका लागि आग्रह र अनुरोध आएपछि बल्ल मन नहुँदा नहुँदै पनि मन्त्री बनेका थिए महाबिर पुन। फेरि अरूको जस्तो सेवा सुविधा लिएर होइन, उनी मन्त्री हुँदा मन्त्रालयमै एउटा कुनामा खाटमा र छेउमै किचन बनाएर आफै खाना पकाएर खाने सरल जीवन भएका व्यक्ति हुन् वैज्ञानिक महाबिर पुन। त्योभन्दा पहिले पनि महाबिर पुनले देशका लागि ठुला ठुला काम गरेका छन्। सन् 2002 तिर पुरा देश इन्टरनेटबारे बेखबर भएका बेला महाबिर पुनले म्याग्दी जिल्लाको नाङ्गी गाउँमा वायरलेस नेटवर्किङ प्रोजेक्टको काम सफलतापूर्वक पुरा गरेर नाङ्गी गाउँलाई डिजिटल युगमा प्रवेश गराएका थिए। उनले युवाहरूलाई प्रोत्साहित गर्नका लागि देशमा आविष्कार केन्द्र बनाउनुपर्छ भनेर राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरेका छन्, जहाँ स्वास्थ्य सामग्री, कृषिका सामग्री, यातायातका सामग्रीहरू सस्तो मूल्यमा उपलब्ध गराउँछन्। महाबिर पुन एसियाकै नोबेल पुरस्कार रोमन म्यागेसेसे पुरस्कारबाट सम्मानित भएका छन्। उनी सादा जीवन उच्च विचारका लागि नेपाली युवाहरूमा निकै नै परिचित छन्। वैज्ञानिक महाबिर पुनले आफूले जनताका लागि बनाएको कानुन पास नगरेको भन्दै त्यस्ता मन्त्री पदलाई लात हानेर हिँडेका थिए, तर तपाईँ जस्तो रोएर होइन। पैसाकै कुरा गर्ने हो भने आफ्नै आत्मकथाको किताब बेचेर करिब 12 करोडभन्दा बढी रकम वीरगञ्जको कृषि औजार कारखाना सञ्चालनका लागि लगाएका छन्। उनी हिँड्दा सिम्पल हिँड्छन्, खुट्टामा चप्पल लगाएर हिँड्छन्। न त पैसाको लोभ छ उनलाई, न त इज्जत, न त मान प्रतिष्ठाको। तिम्रो जस्तो थुकेर गएको एमालेलाई एक थान राष्ट्रिय सभाको सदस्य बन्नकै लागि त्यही थुक चाट्नको लागि एमालेमा प्रवेश गरेको जस्तो होइन। उनी सिम्पल छन्, तिम्रा जस्ता बाङ्गा कुराहरू गर्न जान्दैनन्। तिमीभन्दा धेरै सक्षम छन्। तिमीले जस्तो मन्त्रीपद छाड्नु पर्दा आँसुका खोला बगाउने महाबिर पुन होइनन्। उनले मन्त्रीपद लात हानेर हिँडेका व्यक्ति हुन्। महाबिर पुन अहिले म्याग्दी जिल्लामा स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावमा होमिएका छन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समेत समर्थन गरेको छ भने उनको चुनाव चिन्ह त्रिभुज रहेको छ।